सभामुख देवराज घिमिरेले वर्तमान सरकार गठन प्रक्रियालाई गैर संवैधानिक र राष्ट्रपतिले गरेको काममा नै प्रश्न उठाउँदै सर्वोच्च अदालतमा जवाफ पठाएका छन्। सुशीला कार्की नेतृत्वको सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। उक्त रिटमा संघीय संसद सचिवालय र सभामुख घिमिरेलाई समेत विपक्षी बनाइएको छ। त्यस उप लिखित जवाफ पठाउँदै सभामुख घिमिरेले सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटनको सन्दर्भमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको निर्णयलाई वैधता दिन नमिल्ने जिकिर गरेका हुन्। गैर संवैधानिक तरिकाबाट गठन भएको सरकारले गर्ने कार्य गैर कानुनी हुने हुँदा निज प्रधानमन्त्री तथा मन्त्री परिषदले गरेको काम स्वतः खारेज भागी हुन्छ, सभामुखको लिखित जवाफमा उल्लेख गरिएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनमा भएको क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य गराइए। त्यसपछि प्रतिनिधि सभाबाट नै अर्को सरकार बन्ने अवस्था बनेन। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा 27 भदौमा प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपति पौडेलले आगामी फागुन 21 मा प्रतिनिधि सभाको चुनावको मिति तय गरेका छन्। कार्की नेतृत्वको सरकार गठन गर्नु अघि राष्ट्रपति पौडेलले राजनीतिक नेतृत्वसँग समेत संवाद गरेका थिए। आवश्यकताको सिद्धान्तको आधारमा प्रतिनिधि सभा बाहिरबाट समेत प्रधानमन्त्री बनाउन सकिने भनेर सरकार गठन भएको थियो। तर सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ, जसमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइराखेको छ।